Good morning everyone. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकठाकै छु। म चाहिँ हाम्रो घर पहाड आइरहेछु, पाँचथर हो नि त। अनि यस्तो छ भ्यू चाहिँ, पुरा कुहिरो लागिरहेछ, केही नै देखिँदैन कुहिरोले गर्दा। म चाहिँ यहाँ टोइलेटमाथि उभिएर भिडियो गर्दैछु। यस्तो छ है त। यहाँ चाहिँ काकाहरूको घर, अनि यता नि छ, यता वरिपरि, यतापट्टि हाम्रो चाहिँ यहाँ वरिपरि छ है दाजुभाइको घर। अनि अघि खाना पकाएर पनि आगोमा जाडो छ। मेरो बुढा चाहिँ यहाँ खाना पकाउनु हुँदैछ। यहाँ खाना भन्दा नि अघि मैले पकाएको चाहिँ हेल्पर हो कि, अनि यहाँ चलाइदिनु हुँदैछ।
ए त्यस्तो।
यहाँ खाना अघि पाकिसक्यो।
त्यस्तो। यहाँ फिनिसिङ नै चाल पाउँछ, फिनिसिङ।
मासु चलाइ मात्रै दिँदैछ उसले चाहिँ। मैले अघि पकाएको यो खास चाहिँ उसले साग हालेर चलाएको मात्रै।
रातो भयो त हो, के हो यस्तो? कुखुराको भाले भन्दा रातो भयो त।
सुँगुरको मासु पाक्दैछ है साथीहरू, खान आउनुहोस् है यहाँ। कुकमेन चाहिँ यहाँ। चलाउनु न त। माथि आमा भान्जी ल्याउँदैछ। यता चाहिँ हाम्रो किचन हो यो चाहिँ। अनि यो चाहिँ चारो पकाउने ठाउँ हो कि। अनि त्यही नि यहाँ तातो हुन्छ र यहाँ भित्र ग्यासमा जाडो हुन्छ नि त, अनि आगोमा पकाउँदैछौँ। आमी के हो यो? ए भान्जी चाहिँ स्कुल जानु रेडी। यो चाहिँ हाम्रो यता यो मूल घर यो चाहिँ। अनि यता गाईको गोठ यस्तो छ। अनि यहाँ चाहिँ टोइलेट हो यो चाहिँ, यस्तो छ है। यो चाहिँ यता मुनिबाट हो, अनि यताबाट चढ्दा चाहिँ नि माथि पुगिन्छ। यो चाहिँ माथिल्लो स्टेपमा। केही पनि होइन। सानो फुच्चे चाहिँ सानो दाजुको छोरी छ। ऊ सानो फुच्ची बोकेर बसिरहेछ। ऊ चाहिँ उसको बहिनी हेर्दैछ, बुवा आमा। कोही चाहिँ स्कुल जानलाई रेडी भइरहेछ यहाँ भान्जी चाहिँ। खै यता आउनु, यहाँ ल्याउनु त। दिदी बहिनी हो नि, दिदी बहिनी जेठी र कान्छी हो।
बहिनी हेरेर नि इन्सुले।
हाम्रोमा चाहिँ केटाकेटी धेरै छन् है। आमा मेरो फुच्चे त के हो त्यो सानो?
खै बुवा?
खै खै अब खाना खानुपर्छ।
होइन बुवा खै?
यो चाहिँ यस्तो छ यहीँ दाउरा गाई यसरी राख्नुहुन्छ दाउराहरू चाहिँ। अन्त जाडोमा त अलिअलि दाउराले पुग्दैन त नि। यस्तो छ है। यहाँ तल यति धेरै सल्लाहको बोटहरू छ हो। ल ल यो सुँगुर खाना खानु अरे, सुँगुर रुख रहेछ। आमामा कागती त नि, कागती जाँदा टिपेर लानु पऱ्यो, यति धेरै फलेको रहेछ मसिनो खालको। यो चाहिँ यस्तो रसै रस छ नि, हेर्दा चाहिँ नि यत्रो यत्रो छ कि निचोर्दा रसै रस खालको छ। पाकेर बेहाल भइरहेछ अमिलोहरू, खाने मान्छे नभएर होला। अनि यहाँ चाहिँ इस्कुसहरू कसरी राख्नुहुन्छ भन्दाखेरि कि यसरी यहाँनिर इस्कुसहरू गाईबस्तुको लागि सुँगुरलाई चारो यसरी राख्नुहुन्छ। त्यो पारेर यहाँ पनि रहेछ कागती बोट, कति धेरै फलेको यत्रोमा। हाम्रो चाहिँ सबै तोरी उखालेर हो त्यहाँ यस्तो गरिराख्नु भएको रहेछ। यस्तो चाहिँ वरिपरि पहाडै पहाड छ, तर कुहिरोले सबै छिलेर केही देखेको छैन। अब चिसो छ नि, हावा चलेर क्या घाम त लाग्छ कि, तर हावा चलेर चलेर यहाँ यति छ सल्लाहको बोट। आमामै मुनि छ, हाम्रो काका ससुराहरूको घर यता तल छ एकजनाको कान्छाको। हामी चाहिँ नि हिजै आएको नि त पहाड, अनि मैले भिडियो गर्नु पाएको थिइनँ, अनि मैले आज भिडियो गर्दैछु साथीहरू। आज चाहिँ हामी रवि जानुपर्ने छ डकुमेन्ट बनाउनुको लागि। यहाँ चाहिँ हाम्रो घर आरुबोटे हो नि त मास्टर। अनि यहाँ अब खाना खाइवरी जाने हो एकछिनमा रेडी भएर। काकीहरूको घर यतापट्टि। अनि उहाँ चाहिँ मन्दिर छ डाँडामा। यहाँ चाहिँ कति अग्लो थियो कि पहिले, यो सबै डाँडा उ त्यत्रै हाइटमा थियो, यो सबै भत्काएर यहाँ चाहिँ उ यस्तोसम्म बनाएको छ। अनि त्यति मात्रै हो रक। अनि यहाँ चाहिँ प्याजहरू रोप्नु भएको रहेछ त, प्याज आलु रोप्नु भएको रहेछ। अनि यहाँ चाहिँ त्यो टिमुरको बोट थियो कि अहिले छ कि छैन, त्यहाँबाट टिप्थ्यौँ हामी जहिले। त टिमुरको बोट छ जस्तै छैन, काट्नु भयो क्या। अनि यसरी मन्दिर बनाएको भने चाहिँ हाम्रो चाहिँ सबैको घरमा साधुहरूले यस्तो छ। यहाँ चाहिँ पहिले एउटा दाजुहरूको घर थियो नि त, उहिले चाहिँ अहिले त छैन। हामी चाहिँ यसरी जाँदैछौँ
यो बाटो गएको
रविमा। रवि जाँदै गरेको बाटो जस्तो छ, सबै पहिरो लडेर ढुङ्गा यत्रो यत्रो पल्टिरहेको रहेछ है बाटो। यस्तो हुन्छ है पहाडको बाटो चाहिँ। अब 1 घन्टा लाग्छ, 1 घन्टामा पुगिन्छ होला। 1 घन्टा त होइन, कति आधी घन्टा हिँड्दै चाहिँ 1 घन्टा, अब हिँड्दै चाहिँ 1 घन्टा होला। बाइकमा चाहिँ 1 घन्टा पुगिन्छ। नानी चाहिँ घरमै छोडी आएको। चढेको पाखा पहिरोहरू आम्मामा पहिरो झरेर त्यहीँबाट झऱ्यो भने त। अन्त हामी पहिले यहाँ आउँदै दाउरा अलिअलि खोज्थ्यौँ, अहिले त ठाउँै छैन रहेछ। लडेर मरिने खालको भिर पो भइरहेछ यहाँ त। हँ? ब्रेक लाग्दैन बाइक त। हाम्रो दाजुको यो बाइक त काम नगर्ने रहेछ। बाटो डेन्जर। बाटो चाहिँ यस्तो छ है साथीहरू, यहाँ यस्तो बिजेको छ नि। ल भिडियो नि कता खसी गयो बाटोले गर्दा। कुदाउने मान्छेको हात दुखिसक्यो। अरे यस्तो हुन्छ बाटो नि, यस्तो सानो बाटो त्यो पनि यस्तो अप्ठ्यारो छ नि। म चाहिँ दह्रो समातेर बसिरहेको छु। मामा
त्यस्तो लामो लामो
झोर्लुङ्गे पुल। हामी चाहिँ रवि पुग्नु आँट्यौँ अब। माथि चाहिँ झोर्लुङ्गे पुल। रवि चाहिँ यस्तो छ। ल रविको भ्यू।
रवि गाइज, रवि यार।
यस्तो छ। बाटो लान्छ अरे अब उसले चाहिँ यस्तो भिरालो।
नि आमामा। हामी चाहिँ हिँड्दैछौँ।
प्रदेश नम्बर 1 18।
रवि बजार चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् त। रवि बजार हामी पहिले हिँड्दै हिँड्दै पनि आउँथ्यौँ। आज त बजार होइन नि त, आज के बार पो हो? सोमबार। के बार पो लाग्छ यहाँ बजार?
शनिबार।
शनिबार। आज सोमबार भएर हलचल बन्द छ। परिचय कार्ड बनाउनु आएको अनि बुढाबुढी आइपुग्यौँ। म मेरो बुढा चाहिँ त्यहाँ पर बाइक राख्नु हुँदैछ। अनि यो भवन रहेछ, यो बनाउने ठाउँ चाहिँ। हँ? चाहिँ कार्ड बनाइसकेर नि अब लाग्यो बुढाबुढी लाग्यो हामी त।
यता यता मलाई हेर न, यहाँ घाँटी चाहिँ उनको फेरि।
मैले फोटो खिच्दाखेरि मुन्टो गरेँ अरे, क्यामेरामा फर्काउनु पर्ने, मुन्टो मात्रै फर्काएछ, जिउ चाहिँ फर्काएन रहेछ। ए अब माथि बजारतिर जानुपर्छ अनि माथि घर जानु पर्यो। यस्तो चिसो हुन्छ नि फेरि।
मैले एउटा चाल पाएको, यो कान यो छोरी मान्छेभन्दा छोरा मान्छेको ठुलो हुँदो रहेछ। फोटो खिच्दा झ्याम्मै देखिन्थ्यो कि तिमीहरूको छोरी मान्छे मिलाउँदा मिलाउँदा बल्ल बल्ल देखिँदो रहेछ।
निक्लिँदैन नि त हाम्रो चाहिँ। खै यो रविमा चाहिँ जहिले जाडो हुन्छ है, आमामामामा यस्तै हुन्छ वेदर, चिसो न चिसो, सब मरिन्छ यहाँ त।
क्यामेरा अलिक ठाडो ठाडो खराब जस्तो भएर, तर अर्को केटाको पनि ठिक्क आयो।
ल अब चाहिँ बजारतिर जाऊँ ल एकछिन, अनि घरतिर जाने। आज चाहिँ हाम्रो छोराको देवरको छोराको बर्थडे छ अरे नि, 10 केजी मासु लगिदिनु पर्ने भगवान्, केमा बोकेर यहाँ कहाँ लग्नु यस्तोमा।
मासु किन्नु छ मासु भइहाल्छ, जिन्दा जाने नि।
चिलो
मकै पनि आयो।
सब्जी आयो, कस्तो छ। अब बजारतिर हिँड्यो।
खैरी भैया
गरौँ न, यस्तो राम्रो सिन आइरहेछ कि
राख्ने
रवि बजारको सिन कस्तो दामी आइरहेछ। परेवाहरू परेवाको खोर तल थियो, भत्किहालेछ नि, परेवाको खोरै छैन रहेछ। तातो थियो अहिले त चिसो न चिसो भयो, जाडो एकैचोटि। घामै हराइगयो नि, यस्तो जाडोले मऱ्यो त हौ। यो चाहिँ के को मूर्ति बनाएको रहेछ, के को मूर्ति हो यो? फाल्गुन नन्दको हो कि?
कस्तो लाग्यो अरे? रवि हो नि त, रवि रवि हो यहाँ चरी खान्छौ मन परी। ए ला यो त अनि परेको के गर्ने हो?
रेड बुलको साथमा
प्लस एसएमएक्स अरे म्याक्स ट्र्याकर एनर्जी ड्राइगर।
चटपटे पान बनाउनु हुँदैछ यहाँ चाहिँ। अब पान खानु पर्यो,
यहाँ बाबाको एक्स्ट्रा पनि हुँदो रहेछ फेरि।
रेडी भइरहेछ तिनवटा पान मिठा र
यो हो
भिडियो गरिदिएको यहाँ। मलाई त खानै आउँदैन त, खाँदिनँ नि त कहिले।
होइन मुखमा हो फक्क।
ए म खाइहेर्छु, मलाई खान आउँछ कि आउँदैन। तातो घाममा आइपुगेँ म। ऊ यहाँनिर खिचौँ न, यहाँ त कति तातो हौ रविमा त माथिल्लोमा चिसो न चिसो। मौसम चाहिँ चेन्ज भएको भएकै गर्छ नि यहाँ त, फेरि 24 घन्टा जाडो हुन्छ अलिकति माथि मात्रै हेर्नु त, यहाँ खिचौँ न।
डाँडासम्म चाहिँ यो चाहिँ डाँडा। हाम्रो घरको गाउँको बाटो चाहिँ यस्तो छ है साथीहरू, पिच भइसकेको छ सबै।
त्यहाँदेखि बन्द गर्ने भयो, बन्द
हेर्नुहोस् है पास्टर आरुबोटे, काँडा काँडा हरियाली। मेरो बुढा चाहिँ यहाँ म चाहिँ यहाँ बसिरहेको छु। कपाल उडाएर हेर। अघि सुरुदेखि गरिनँ नि त। सबै कुहिरो लागेर नि म चाहिँ देखेको त्यहाँ पारी गाउँ मुनि मुनि घरहरू छ। चाहिँ हाम्रो अब बजार आइपुग्यो। अनि उता डाँडामा चाहिँ हाम्रो घर हो छ। यो चाहिँ बजार हो भन्ज्याङ। यस्तो छ है, आरुबोटे आइपुग्यो। यहाँ छ हाम्रो गाउँघर। हाम्रो घर चाहिँ यहाँ माथि छ है डाँडामा, त्यो भित्ताले छेकेको छ। ऊ माथि छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ ऊ यहाँ काकाहरूको घर हो। हामी चाहिँ त्यहाँ जाँदै गरेको। चाहिँ यहाँ पुरा दाउरा थुपारिराख्नु भएको रहेछ काकाले। के घर आइपुग्यो दाजुहरूको। लु भ्लग बनाउँदै बनाउँदै आयो लु बसिरहेको छ है। आमामामा, कतिवटा छ हौ? एउटा, दुईवटा, चार, पाँचवटा, थुप्रै रहेछ त। रहेछ फेरि दुईवटा रहेछ। चाहिँ यहाँ छ है धारा। म चाहिँ यहाँ कपडा धुन आइरहेको छु मेरो। अनि धारा चाहिँ पुरा यसरी पानीहरू लगिरहेको हुन्छ नि त। यो खोलीगढी धुन्छु म यो मेरो एउटा लुगा। अनि यहाँ छ हाम्रो टमाटरको बोटहरू, खोर्सानीको बोटहरू त्यसरी रोप्नु भएको रहेछ। मकबरे टेन्टमा। अनि यहाँ काकीहरूलाई चाहिँ यहाँ ब्रोकाउली रोप्नु भएको रहेछ। ब्रोकाउली ए यस्तो देखाउनु, ब्रोकाउली यति धेरै रहेछ। म लुगा धुन्छु। ल यहाँ पानी जोडिदिनु पऱ्यो फेरि खोलेपछि। म यति लुगा धोइहाल्छु नि। लुगा धोइसकेँ, अब लागेको अब घरतिर। घरतिर लागेँ।